मैले चाहिँ अब चट्टसँगले यहाँनिर खसीको मासु बनाउन आँटिरहेको छु किटको कराईमा होइन। अनि यही मासु पनि पोलमा छ। अनि हल्का हल्का पोलेको स्मोकी फ्लेभरको खसीको मासु। अनि यहाँ छ मसलाहरू, लसुन, लसुनको पत्ता, अदुवा, त्यो धनियाँ, अब जिरा पिसेर ल्याउँदैछ। अरू मसला चाहिँ लाउँदैन बेसी हामी चाहिँ, सरी। अनि यहाँ चट्टसँगले किटको कराईमा खसीको मासु बनाउनु आँटेको छु है साथीहरू, गाउँको खसीको मासु। अब चाहिँ मैले यहाँ खसीको मासुको तोरीको तेलमा होइन, अनि चट्टसँगले प्याज र लसुन फुर्याएर अनि त्योपछि खसीको मासु हालेँ। त्योपछि चाहिँ अदुवा अनि फेरि पिसेको लसुन अनि लसुनको पत्ता हालेर यसरी चलाउँदैछु। अनि टमाटर एकछिनबाट हाल्छु, अब हल्दी र नुन हाल्छु अनि मजाले फ्राई गर्छु एकछिन है, रातो हुन्जेलसम्म। अनि मात्रै मजाले हल्का ग्रेभी बनाउँछु। त्यसरी पकाउँछु एकदम सादा। ल चट्टसँगले अब यहाँनिर मैले हल्दी र नुन पनि हालिसकेँ। म चाहिँ मेरो ब्याड हेबिट चाहिँ के छ भने नि, म चाहिँ नुन कम्ती, ए नुन अरे तेल कम्ती खान्छु, मलाई मन पर्दैन। अनि तेल बेसी हाल्दिनँ। यो हल्का यो मासुबाट बोसो निस्केको कम्ती, मैले बोसो पनि कम्ती लगाएँ हो। अनि तेल थोरै नै खान्छु, बरु साना कम पकाउँछु है। अब यसलाई मजाले पाकेपछि मात्रै टमाटर हालिदिन्छु। चट्टसँगले हाम्रो चाहिँ फेरि पदिना, डल्ले खुर्सानीको अनि टमाटरको अचार बन्न आँटेको छ है, जुनिकाले बनाउन आँटेको छ। सिलौटोमा पिसेको अचार कस्तो टेस्टी हुन्छ है। मिक्सीको त त्यो के खालको खालको गन्ध आउँछ है मेसिनको। सिलौटोमा पिसेको त ढुङ्गाको सिलौटोमा पिसेको, सिमेन्टको पनि होइन, ढुङ्गाको सिलौटोमा पिसेको अचार। ए हो, अहिले हो, अर्कोले गर्छ। सिलौटोको अचार खाने छ कि विचार। आइया मलाई पुचुकै गरे त नि। यहाँ माइली भाउजू चाहिँ अचार पिस्दै है। यही हो है हाम्रो माइली भाउजू। यता हेर्ने त साथी, ओ साथी।
यस्तो चाहिँ घरको चाहिँ कस्तो पाक्छ कि।
त्यो ग्रिन हाउसमा कस्तो मजाले है, अस्ति कति धेरै फलेको रहेछ। अरू नयाँ बिरुवा छैन?
छ नि, पुरा उमारेको छ।
आहा कस्तो मिठो फ्लेभर आयो हौ उसको पुदिनाको, पुदिन हारा। गाउँ बस्तीमा कति मजा, पुदिनाको अचार खानु मन लाग्यो भने बारीमा, धनियाँको अचार खानु मन लाग्यो भने बारीमा मग मग बास्ना आउने।
अनि उयो टिमुरको।
टिमुरको खानु मन परे पनि चिङपिङको, रुख टमाटरको खान्छ कि है, गोलभेडाको खान्छ कि, चिन्डेको अचार खान्छ कि, अन्त काभ्रेको अचार खान्छ कि, जेको अर्ग्यानिक खानु पाइने गाउँ बस्तीको जिन्दगी नै रमाइलो है, स्वास्थ्यकर एकदमै। अर्ग्यानिक खानेकुराहरू खायो, काम गरेर एक्सर्साइज भइहाल्छ, जिम पनि जानै पर्दैन।
पिस्यो होला नि?
अँ।
पिस्यो।
पिस्यो, पिस्नु त। मान्छेहरू चाहिँ अलिक सहर बजारमा चाहिँ जिम गरेर कति कति मन उचाल्छन् भारी त्यो होइन, वेटहरू लिफ्ट गर्छ नि त पुरा, कति एक कति 90 केजी, 110, 20, 30, 50 एमएम। यहाँ गाउँ बस्तीमा त एउटा बोरा उचाल्यो भने होइन भइहाल्छ, जिम पनि बारीमै भइहाल्छ यहाँ त। ल रेडी भयो टमाटर र पुदिनाको अचार पनि। घरमा यति बेला आउँदाखेरि चाहिँ मोमो पाक्दै रहेछ, भेज मोमो फेरि हो। दुईजना चाहिँ उयो भेज हो नि त फेरि, मन्जु र दिपिका चाहिँ शाकाहारी हो नि त, अनि त्यही भएर चाहिँ पुरा भेज मोमो बनाउँदै रहेछ यहाँ हो। उफ, त्यहाँ कोही पाक्दैछ चुलोमा। सक्यौँ अरे पकाएर अब चाहिँ ठ्याक्कै म चाहिँ।
अब अलिकति खाएपछि भयो। अगाइयो।
अलिकति मात्रै खाने।
नखाने?
म चाहिँ दुईवटा जस्तो खान पनि सक्छु होला हौ। अम्बो। साँच्चै नै स्वर त घोर्ले भएछ त।
खसीले बिगारो क्या पारा।
कुनि के भन्ने, बैसमा स्वर पनि घोर्ले भएछ भनेर एउटा गीत थियो नि के पो।
यस्तै भएछ।
पाक्यो नि त मुनिको। खाउँ भन्ने चाहिँ भइरहेको थियो।
वाउ भन्छ
तपाईँहरू पनि खाने भए आउनुहोस् है।
हाम्रोमा तातो तातो मोमो।
मोमो पाक्दैछ।
खसीको सुप है। खाने नन भेजलाई चाहिँ यहाँ त संस्कृति पनि भेज हो।
भेज मोमो बनाएर चाहिँ खसीको
लाई हो। खसीको सुप चाहिँ भाइ मात्रै छ नन भेज चाहिँ फेरि।
नन भेजलाई नन भेज चाहिँ अघि गएर दुई बटुका खायो होइन।
चाहिँ म अहिले बकुल्ला र कुरिलोको तरकारी बनाउँदैछु। एकदमै अर्ग्यानिक, एकदमै स्वास्थ्यको लागि राम्रो। कुरिलो पनि स्वास्थ्यको लागि धेरै राम्रो होइन। कुरिलो चाहिँ कसै कसैले खरेटो भनेर युज पनि गर्नुहुन्छ। यो चाहिँ कुरिलो हो, यो हरियो हरियो यो। अनि चाहिँ बकुल्लो हो, सिपचाना पनि भन्छ यसलाई, बकुल्ला पनि भन्छ। अनि यो चाहिँ थोरै बोइल गरेर फ्यालेर चाहिँ यसरी सब्जी चाहिँ म ट्राई गर्दैछु। साह्रै मिठो हुन्छ होइन। तपाईँहरू पनि ट्राई गर्नु होला। आजको सब्जी चाहिँ इस्कुसको मुन्टाको चाहिँ झोल थोरै बनाउँछु, झोल खानु मन लाग्छ मलाई। अनि त्यो पछि चाहिँ यो चाहिँ कुरिलो र बकुल्लाको तरकारी। कस्तो लाग्यो हजुरहरूलाई? अब पाक्नै लागेको छ यो, एकछिन छोपेर पकाइदिन्छु। म चाहिँ मसला धेरै युज गर्दिनँ, त्यसैले गर्दाखेरि टमाटर र प्याज, त्यो पछि लसुन मात्रै हालिदिएको छु। हेर्नु त, लसुन चाहिँ मलाई जेमा पनि प्रायः चाहिन्छ हो। हेर्नु त, आहा कस्तो राम्रो। अब खाँदा यस्तो मिठो मकमक बास्ना आउँदैछ कि यो कुरिलोले गर्दाखेरि चाहिँ दामी हुनेवाला छ साथीहरू।